जनताको मुद्दा बोकेर हिँडेपछि कि सिंहदरबार गइन्छ कि नखु गइन्छ, के टेन्सन? जनताको मुद्दा छोड्नेवाला छैन। जबरजस्ती झुटा मुद्दा हालेर संसदबाट बाहिर निकाल्यौ, जनताको मनबाट बाहिर निकाल्न सक्यौ? देशको घर घरबाट 24 गते केटाकेटीलाई मार्नेका विरुद्ध मान्छे ज्वाला लिएर निस्केका हुन्। 24 गते जनआन्दोलन भएको हो। झ्यालबाट ढोकाबाट च्याउनु पर्दैन यो सरकारले, सिधै अगाडि बढे हुन्छ। राष्ट्रवाद सरकारको साथमा छ। मेरो शरीरमा यिनीहरूले छरेको विषले मलाई कतिखेर ढाल्छ मलाई थाहा छैन, तर जबसम्म सास फेरिरहन्छु नि म यस्तै रहिरहन्छु। रवि लामिछाने नखु जान पनि तयार, सिंहदरबार जान पनि तयार। मैले होइन, तपाईँले जित्ने हो। मैले अघि भने जस्तै अहिले जन्मिएका मात्र होइन, भोलि जन्मिने यो देशका बच्चा बच्चाले जित्नुपर्छ। यिनले मलाई अन्याय गरे, मलाई थुने भनेर के चित्त दुखाउनु, मलाई दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई जुन दुःख दिएका छन् मलाई दिएको दुःख त्यसका अगाडि केही पनि होइन। जसलाई जनताले अपदस्थ गर्यो उनीहरूसँग के लड्नु? हामी लड्ने त यिनले हामीलाई दिएको उपहार स्वरूप चढाएको रोग, शोक, गरिबी, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु हो। जेन्जी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौ? कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ, लैजानुहोस्। पार्टी चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुहोस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुहोस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन। मिल्नुपर्ने जो जो हो अन्त्यमा हामी मिलेरै छोड्छौँ। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो। सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिलिरहने हो भने मिलाउ, नभए नमिलाउ। एउटा पुस्ताका लागि मिल्ने हो भने पहिलो त्याग रवि लामिछानेले गर्छ, एउटा चुनावका लागि मात्र हो भने I'm sorry. उपस्थित चितवनवासी आमा बुवा दाजुभाइ दिदी, मेरो मन भरिएको छ। हृदयभरि तपाईँलाई बाँड्नुपर्ने कैयौँ कुराहरू छन्, तर थाहा छैन आज किन मलाई शब्दहरू कसरी निकाल्ने होला भनेर आफूलाई सम्हाल्न गाह्रो परिरहेको छ। मैले आज यो 24 कोठीमा देखिएर